सब्सक्राइब गर्नुहोस् टेक्निकल एभरेस्टियन च्यानललाई र बेल आइकनलाई थिच्नुहोस् हाम्रो च्यानलको लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार साथीहरू, मेरो च्यानल टेक्निकल एभरेस्टियनमा हजुरलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा चाहिँ म हजुरलाई एउटा यस्तो नयाँ एप हजुरलाई रिभ्यू गरेर देखाउन गइरहेको छु। त्यो एप चाहिँ हजुरको इभन स्टुडेन्टहरूलाई एकदम कारगर हुनेछ। त्यो एप चाहिँ क्यालकुलेटरको एप हो, जुन हजुरले साइन्टिफिक क्यालकुलेटर युज गर्नुहुन्छ। त्यो क्यासियो FX 911 ES, जुन हजुरले साइन्टिफिक क्यालकुलेटर भनेर युज गर्नुहुन्छ। त्यो क्यालकुलेटरमा चाहिँ हजुरले धेरै फङ्सन्सहरू पाउनुहुन्छ। त्यो चाहिँ हजुरलाई एकदम इफिसियन्ट हुन्छ। तर त्यस्तै क्यालकुलेटर सेम क्यासियोकै जस्तो क्यालकुलेटर हजुरले मोबाइलको एपमा पनि पाउन सक्नुहुनेछ। र त्यही एपको मैले हजुरको अगाडि रिभ्यू गर्न गइरहेको छु। यो भिडियो लास्ट तक हेर्नुहोला र भिडियो लाइक गरेर मात्र जानुहोला र हाम्रो च्यानल टेक्निकल एभरेस्टियनमा सब्सक्राइब रहनुहोला। धन्यवाद। दर्शकबिनहरू, हामी आइसकेका छौँ मेरो एन्ड्रोइड डिभाइसको स्क्रिनमा। यहाँ हजुरले तल क्याल्सी मोडर्न नामक एप देख्नुभएको छ, त्यो क्यालकुलेटरको फोटो देखाएर। यो यहाँ देखाएको क्यालकुलेटरको फोटो, यो क्यालकुलेटरको फोटो मैले अघि भनेको साइन्टिफिक क्यालकुलेटरको फोटो, सरी, यो फोटो र यो एउटै क्यालकुलेटर हो। यहाँ पनि त्यस्तै क्यालकुलेटर छ। यो एप चाहिँ हजुरले प्ले स्टोरमा गएर हजुरले इक्वेसन सल्भिङ क्यालकुलेटर हान्नुभयो भने पनि आउँछ र क्याल्सी मोडर्न, CALC modern, यहाँ मेरो अहिले अपडेट भएको रहेनछ। अहिले मैले डाउनलोड गरेको क्यालकुलेटर यही हो। यसको बारेमा हजुरले अरू इन्फर्मेसन चाहियो भने यहाँ छ। यहाँ मैले यसको रिभ्यू पनि गरेको छु अर्को एकाउन्टबाट। यो चाहिँ निथेन स्टुडियोले बनाएको FX 911 ES plus। यो क्यालकुलेटर सेम, यो क्यालकुलेटरको पनि मोडल त्यही हो। यो एप हजुरले इन्स्टल गर्नु होला। यसको लिङ्क डिस्क्रिप्सनमा छ, हजुरले हेर्नुभयो भने माथि हेर्नुहोस् FX 911 ES plus। र यो एप चाहिँ मैले अहिले खोल्न गइरहेको छु। एकछिन टाइम लाग्यो र अहिले यहाँ हेर्नुहोस् रियल त्यही क्यालकुलेटरको जस्तो फर्मेट छ र टु लाइन डिस्प्ले सहित। यहाँ माथि हजुरले हेर्नुभयो भने हजुरको प्रिमियम भर्सनमा अपग्रेड गर्न सक्नुहुनेछ। तल यो प्रिमियम भर्सनमा चाहिँ हजुरले ग्राफ पनि सक्नुहुन्छ, प्रोग्रामिङ पनि गर्न सक्नुहुनेछ, जुन त लिनियर प्रोग्रामिङ हामीले पढेका थियौँ जुन। अनि मेरो क्यालकुलेसन, त्यसको तल म्याथको फर्मुलासहरू छ। यहाँ विभिन्न थरीका असल म्याथ, सी म्याथका फर्मुलाहरू, धेरै उपयोगी फर्मुलाहरू छन्। यहाँ हजुरले जियोमेट्री, ट्रिग्नोमेट्री, इक्वेसन्स, अरू अरूको पनि फर्मुला हजुरको यहाँ हेर्न सक्नुहुनेछ। फर इक्जाम्पल ट्रिग्नोमेट्रीको मैले हेरेँ भने यहाँ फर्मुलाहरू छन् ट्रिग्नोमेट्रीको, हजुरले डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ। यसलाई अहिले ब्याक गर्छु। यसको यतापट्टि हजुरको प्रिमियम भर्सनमा हजुरको के के पाउनुहुन्छ त्यो यहाँ छ। र हजुरको यहाँ जुम इन बटन पनि छ। हजुरले यो फन्टहरू हजुरले ठुलो बनाउन सक्नुहुनेछ। र त्यसको यतापट्टि सेटिङ्स छ। सरी, यहाँ म्याथको फर्मुला खुलेको छ फेरि। त्यसको यतापट्टि सेटिङ्स देख्नुभएको छ हजुरले। सेटिङ्समा चाहिँ हजुरले विभिन्न थरीका सेटिङ्स हजुरले गर्न मिल्छ। यहाँ चाहिँ हजुरको थिम पनि चेन्ज गर्न मिल्छ, यस्तो राख्ने कि यस्तो राख्ने। मैले यस्तो राखेको छु मोडर्न। हजुरले फन्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। र फन्टले खासै फरक पारेको देख्दिनँ मैले। हजुरको सिस्टम ल्याङ्ग्वेज हजुरको कुन छ, मेरो सिस्टम ल्याङ्ग्वेजै छ। मैले अरू ल्याङ्ग्वेज नेपाली त छैन होला, इङ्ग्लिसमा राख्नु होला। उसको यहाँ ट्रान्सलेट पनि हुन्छ। स्क्रिन ओरिएन्टेसन हजुरको पोर्ट्रेटमा चलाउने कि ल्यान्डस्केपमा चलाउने पनि हजुरको हुन्छ। यो स्ट्याटस बार भनेको यो माथिको ब्याट्रीहरू देखाउने, त्यो हजुरको देखाउने कि नै भनेर देखाएको चाहिँ मैले डिसेबल गरेको छु। यो चाहिँ हजुरको डिस्प्लेको भयो। हजुरको किबोर्डको चाहिँ हजुरले यहाँ माथि चाहिँ डिभिजन साइन कस्तो राख्ने भनेर देखाउँछ।
तल थुप्रै फङ्सन्सहरू छन्, हजुरले एकचोटि डाउनलोड गरेर एक्सप्लोर गर्नु होला। यो पुरै थुप्रै फङ्सन्सहरू छन् र एकदम हजुरको त जान्नुहुन्छ नि, हजुरको त्यहाँ चाहिँ हजुरले विभिन्न की थिच्नुपर्ने हुन्छ त सिफ्ट मोडवाला। यहाँ चाहिँ हजुरको डाइरेक्ट हजुरको हुन्छ, मोडमा जाने बित्तिकै हजुरको त यहाँ इक्वेसन सल्भ गर्न मिल्छ। मैले लास्ट सल्भ इक्वेसन हो मेरो। अरू मोडमा जाने बित्तिकै हजुरले यहाँ बाइनरी डेसिमल, सरी एड आएको छ एउटा, यहाँ बाइनरी डेसिमल पनि यहाँ हिसाब गर्न मिल्छ। यहाँ माथिबाट फुल त्यही क्यालकुलेटर जस्तो हजुरले किनेको साइन्टिफिक क्यालकुलेटर जस्तो, त्यसले अबाउट 900 रुपियाँ जति पर्छ। तर हजुरले काम छ इक्जाममा त त्यो यो फोन लान पाइँदैन, तर अरू बेला हजुरलाई इभन स्टुडेन्ट्सहरूलाई चाहिएको छ भने यो एप एकदम उपयोगी हुनेछ। यसको म प्ले स्टोरको लिङ्क यसलाई डिस्क्रिप्सनमा दिइदिन्छु। आइओएसमा चाहिँ हजुरले आफै खोज्नु होला, आइओएसमा चाहिँ अहिले लिङ्क दिन सम्भव भएन। अनि थुप्रै एकचोटि क्यालकुलेटर सरी यो एप इन्स्टल गरेर एकचोटि एक्सप्लोर गर्नु होला आफै। हस् त, तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, इन्फर्मेटिभ ठान्नुभयो भने सेयर गर्नुहोला र हाम्रो च्यानल टेक्निकल एभरेस्टियनमा सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, भेटौँला अर्को भिडियोमा।